Wow. So यसमा हामी हाम्रो सबभन्दा पहिला हाम्रो आराधनाको झुन्डलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। उहाँहरूले हामीलाई एकदमै शक्तिशाली रूपमा परमेश्वरको उपस्थितिमा डोर्याउनु भयो। Thank you so much for your hard work. तपाईँको एकदमै कडा मिहिनेत र परमेश्वरको उपस्थितिमा मण्डलीलाई डोर्याउनु भएको लागि सो परमेश्वर तपाईँलाई आशिष दिनुभएको छ। आमेन। उहाँहरूले केही दिनदेखि एकदमै धेरै मिहिनेत गरिरहनु भएको छ। उहाँहरूले बेलुका साँझसम्म प्र्याक्टिस गरेर, आमेन। So we really thank you all. हामी तपाईँहरू सबैजना धन्यवाद दिन्छौँ र अझ धेरै यसरी नै युनाइटेड भएर, एकीकृत भएर परमेश्वरको महिमा गर्दै जानुहोस्। आमेन। अनि परमेश्वरले तपाईँलाई तपाईँको लेभल बढाउनुहुनेछ र तपाईँको लेभल अझै बढ्दै जानेछ। आमेन। Thank you so much. र त्यसै गरी thank you so much Pastor Shyam भट्टराईज्यू, उहाँले मलाई समय दिनुभयो। र हामी धन्यवाद दिन नभुलौँ कि हाम्रा कतिपय पास्टरज्यूहरू र समाजका धेरै जसो पास्टरज्यूहरू बाहिर हाम्रो निम्ति खाना बनाउनमा व्यस्त हुनुहुन्छ। उहाँहरूलाई पनि एकचोटि ताली बजाएर धन्यवाद दिनु। Hallelujah. So they are the reason to fill our stomach today. उनीहरू नै हुनुहुन्छ हाम्रो आजको दिन हाम्रो पेट भर्नको निम्ति जिम्मेवारी। तर आज हामी त्योभन्दा बेसी हामी आत्मिक रूपमा हाम्रो पेट भर्नेछौँ। हामी आत्माको पेट भर्नेछौँ उहाँको वचनद्वारा। हालेलुया। सो परमेश्वरले हामीलाई दुईटै पेट भर्न गइरहनु भएको छ। एउटा शारीरिक पेट पनि भरिनेछ, आत्मिक पेट पनि भरिनेछ। वाह, हालेलुया, हालेलुया, आमेन भन्नुहोस् है। म एउटा चर्चमा गएको थिएँ भर्खरै, एउटा जग्गा धेरै टाढा, त्यो ठाउँमा। अनि त्यहाँनिर त्यहाँ एउटा है विद्यार्थीहरू लगभग 30-35 जना विद्यार्थीहरूको बिचमा म क्लास लिन गएको थिएँ। अनि त्यो चाहिँ हालेलुया आमेन भन्ने एकदमै है त्यहाँ चाहिँ एउटा गाह्रो है, भन्दै नभन्ने हालेलुया है, हालेलुया भन्नुहोस् भने यस्तो आँखा फुकालेर हेरेको, तर तपाईँहरू त्यस्तो गर्नुहुन्न, आमेन। Wow. So God is good all the time. परमेश्वरलाई महिमा भएको होस्। आमेन। हामीले हिजो र अस्ति चाहिँ येशू ख्रीष्टको हामीले मृत्यु है अनि गडाइको विषयमा हामीले सुनिरहेका थियौँ होइन। अनि हिजो साइलेन्ट स्याटरडे भनेर हामीले सुन्दै थियौँ कि शुक्रबारको दिन येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो, त्यसरी शनिबारको दिन चाहिँ उहाँ गवाई स्वरूप उहाँ चाहिँ मृत लोकसम्म पुग्नुभयो। आमेन भन्ने कुराहरू हामीले सुनेका थियौँ। र आज चाहिँ फेरि के हो? पुनरुत्थानको दिन। आमेन। वाह, हालेलुया। तपाईँहरू सबैजनाले मसँग रोमीको पुस्तक खोल्नुहोस्। रोमीको पुस्तक 8 अध्यायको 11 पदलाई हामी पढ्नेछौँ। Book of Romans chapter 8 verses from 11. रोमीको पत्र पावलले लेख्नुभएको 8 अध्यायको 11 पदलाई हेर्नेछौँ। यसरी लेखिएको छ, तर यदि येशूलाई मरेकाबाट के छ जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुने ले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। आमेन। सही प्रार्थना गरौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको सुन्दर दिनको लागि। And the word you gave to us this morning, तपाईँले दिनुभएको वचनको लागि धन्यवाद। And your word says, तपाईँको वचनले भन्छ, तपाईँको मुखबाट निस्केको कुनै पनि वचन व्यर्थमा फर्किँदैन। प्रभु, अनि आज यो वचनले 60 गुणा र 100 गुणा फल फलाओस्, हरेकको जीवनमा रूपान्तरण आउनेछ भनेर विश्वास गर्छु। प्रभु, तपाईँलाई धन्यवाद। येशूको नाममा आमेन। हालेलुया।
ओके, अल राइट, परमेश्वरलाई महिमा भएको होस्। हामीले रोमीको पत्र 8 अध्यायको 11 पदलाई चाहिँ हामीले पढेका छौँ। अनि यहाँ चाहिँ अङ्ग्रेजी बाइबलमा के भनेको छ भनेदेखि जुन शक्तिले येशू ख्रीष्टलाई मृतकबाट जीवित गराए अनि त्यही शक्ति तपाईँभित्र बास गर्नुहुन्छ। आमेन। The same power that raised Christ from the dead lives in you. अनि यो पावर चाहिँ है, अनि यो शक्ति चाहिँ यति शक्तिशाली छ कि जसले चाहिँ मृत्युलाई पनि हराएको। आमेन। चिहान फोरेर निस्किएको शक्ति। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। यो है, र यो यति शक्तिशाली छ कि यसले चाहिँ अन्धकारको शक्तिले पनि उहाँलाई रोक्न सकेको थिएन, चिहानले उहाँलाई रोक्न सकेन। आमेन। अनि यो शक्तिलाई एक्टिभेट गर्नको लागि एउटै मात्र उपाय छ, त्यो चाहिँ हो उहाँमाथि विश्वास गर्ने। हालेलुया, ग्लोरी टु गड। है, परमेश्वरले येशू ख्रीष्टलाई खालि मृतकबाट जीवित मात्रै गराउनु भएन, तर त्यो जीवित गराउने शक्ति र त्यो आत्मा उहाँलाई विश्वास गर्नेहरूको निम्ति दिनुभएको छ। आमेन। त्यस कारण बाइबलले भन्छ, जुन आत्माले उहाँलाई मरेकोबाट जीवित गराउनु भयो त्यही आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ। पहिलो यूहन्ना 4:4 भन्छ, तिमीहरूभित्र हुने चाहिँ संसारमा हुने भन्दा महान हुन्छ। हालेलुया। वाह। तर आज समस्या के छ भने आज धेरैजनालाई यो थाहा छैन कि म भित्र को हुनुहुन्छ। त्यसलाई एक्टिभेट गर्नको लागि, त्यो शक्तिलाई तपाईँले आफ्नो जीवनमा एप्लाई गर्नको लागि एउटा मेथड छ, त्यो चाहिँ हो विश्वास। आमेन। जब तपाईँ विश्वास गर्नुहुन्छ तपाईँको जीवन बदलिन्छ। हालेलुया। सो तपाईँ कमजोर हुनुहुन्न अब, आमेन, किनभने तपाईँभित्र पुनरुत्थानको शक्ति बास गर्दछ। तपाईँ कमजोर हुनुहुन्न। You are not the victim but a victor. तपाईँ है शिकार होइन तर शिकारी बन्नुभएको छ। हालेलुया। तपाईँ विजेता बन्नुभएको छ। वाह, परमेश्वरलाई महिमा भएको होस्। तपाईँभित्र यस्तो शक्ति छ प्रियहरू, जुन चाहिँ कुनै अरू शक्तिसँग तुलना हुँदैन, त्यो कुनै अरू कुरासँग म्याच खाँदैन। आमेन। त्यो शक्ति हो है येशूलाई मृत्युबाट पुनरुत्थान गराउने शक्ति। आमेन। त्यो शक्ति जसले येशूलाई चिहानमा थुनिराख्न सकेन, त्यो शक्ति तपाईँभित्र बास गर्छ। हालेलुया। वाह, परमेश्वरलाई महिमा भएको होस्। आमेन। सो त्यस कारणले गर्दाखेरि don't say I'm sick, I'm weak, होइन? त्यस कारणले हामी यस्तो नभनौँ कि म बिमार छु, म केही गर्न सक्दिनँ, मेरो मेडिकल रिपोर्ट ठिक आएन। धेरैचोटि हामी यस्तै भन्छौँ, मलाई के हुन्छ। तर प्रियहरू, बाइबलले भन्छ तपाईँभित्र पुनरुत्थान छ, होइन? वाह, डाक्टरको रिपोर्ट भन्दा महान रिपोर्ट चाहिँ तपाईँभित्र छ। हालेलुया। कसको रिपोर्टलाई बिलिभ गर्नु? Whose report you want to believe? तपाईँलाई थाहा छ, डक्टरले अब बाँच्दैन भनेर फर्काएकोहरू येशू कहाँ आएर बाँचेको छ, होइन? डक्टरले कोही बिमारीहरूलाई फर्काएको छ, तर येशूले एकजनालाई पनि फर्काउनु भएन। बाइबल भन्छ उहाँ कहाँ आउने सबैजना निको भए, एकजना पनि निको नभई फर्केन। होइन? So whose report do you believe? कसको खबरमा हामी विश्वास गर्छौँ? तपाईँभित्र पुनरुत्थानको शक्ति बास गर्नुहुन्छ। आमेन। Glory to God. तपाईँ शक्तिशाली हुनुहुन्छ। आमेन। किनभने तपाईँभित्र पुनरुत्थानको शक्ति बास गर्छ। तपाईँले आफूलाई चाहिँ कमजोर लागे तापनि तपाईँले विश्वास गर्नुपर्छ कि म शक्तिशाली छु। हालेलुया। किनभने परमेश्वरले तपाईँलाई विजेताहरूभन्दा पनि महान बनाउनु भएको छ। हालेलुया। सो तपाईँ आफ्नो जीवनमा हरुवा मानसिकता बनाएर नजिउनुहोस्, तर विजेताको मानसिकता बनाएर जिउनुहोस्। आमेन। किनभने यो संसारको सबैभन्दा ठुलो शक्ति तपाईँभित्र बास गर्दछ। हालेलुया। तपाईँलाई थाहा छ, यो ब्रह्माण्डलाई बनाउँदाखेरि परमेश्वर होइजा भन्दा सबै कुरा होइन, तर येशूलाई पुनरुत्थान गर्दाखेरि त्यसको डबल ऊर्जा खपत भएको थियो। कतिजना बाइबल विद्वानहरूले बताउँछ, त्यो शक्ति तपाईँभित्र बास गर्दछ। आमेन। र आज चाहिँ विश्वासीहरूले चाहिँ है उनीहरूको आत्मिक दुनियाँमा, आज आत्मिक क्षेत्रमा चाहिँ भएको त्यो शक्तिलाई उनीहरूले थाहा पाउने हो भनेदेखि, अथवा म भित्र भए को हुनुहुन्छ भन्ने कुरालाई उनीहरूले थाहा पाउने हो भनेदेखि उनीहरू फेरि कहिले त्यस्तो हुने छैन, पहिला जस्तै हुने छैन। आमेन। उनीहरू फेरि कहिले डरमा जिउने छैनन्। हालेलुया। तर विश्वासमा जिउनेछन्। आमेन। So you may not feel powerful. तपाईँले आफैलाई चाहिँ शक्तिशाली नठान्नु होला, तर अदृश्य दुनियाँमा तपाईँ चाहिँ परमेश्वरको महिमामा चम्किरहेको छ। आमेन। Glory to God. परमेश्वरलाई महिमा भएको होस्। हामी त्यो परमेश्वरको सेवा गर्छौँ जसलाई मृत्युले जित्न सकेन। आमेन। क्रुसले उहाँलाई झुन्ड्याइराख्न सकेन प्रिय। Nail did not hold him on the cross. काँटीले उहाँलाई क्रुसमा झुन्ड्याएको होइन प्रियहरू, तर प्रेमको खातिर उहाँ क्रुसमा झुन्डियो। हालेलुया। मानिस जातिको प्रतिको उहाँको अपार प्रेमको कारणले उहाँ क्रुसमा टाँगिनु भयो। अनि यो उहाँले तपाईँ अनि मेरो निम्ति गर्नुभयो। हालेलुया। क्रुसमा झुन्डिँदै गर्दाखेरि हामी देख्छौँ बाइबलमा कि उहाँले आफैले बनाउनु भएको सृष्टि पृथ्वीले पनि नर्भस भएर कामिरहेको थियो। उहाँले होइजा भन्दा भनेको कुराले त्यो दृश्यलाई हेर्नु नसकेर थरथर काम्नु थाल्यो। हालेलुया। अनि यसले के देखाउँछ भने त्यहाँ केही गलत भइरहेको थियो। त्यहाँ ठुलो भुइँचालो भयो। उहाँले आफैले बनाउनु भएको सूर्यले उहाँलाई उहाँ झुन्डिएको तस्बिरलाई हेर्नु सकेन र पिठी फर्काए। मध्य दिनमा नै त्यहाँनिर अन्धकार छायो प्रिय। उहाँलाई झुन्ड्याउने ती सेनाहरू, ती सिपाहीहरूले पृथ्वी कामिरहेको देखे, त्यहाँ भएको घटनाक्रमलाई देखे, अनि उनीहरूले भने साँच्चै नै यिनी त परमेश्वरको पुत्र रहेछ। हालेलुया। प्रियहरू, He is the Son of God. Amen. Glory to God. हामीले यहाँ मत्ती 27 अध्यायको तपाईँले 52 देखि 53 हेर्नुभयो भने त्यहाँ भन्दछ, चिहानहरू उघारिए, सुति गएका धेरै सन्तहरूका मृत शरीर जीवित भए उठे र तिनीहरू चिहानहरूबाट निस्के र मृतकबाट येशूको पुनरुत्थान भएपछि तिनीहरू पवित्र सहरमा प्रवेश गरे र धेरै कहाँ देखा परे। The tombs were open. यहाँ बाइबल भन्दछ कि चिहानहरू उघारिए र धेरै सन्तहरूको शरीर चाहिँ चिहानबाट उठेर आयो। हालेलुया। जो विश्वासमा मरेका सन्तहरू चाहिँ त्यहाँ के भनेको छ बाइबलमा, तिनी चिहानबाट निस्केर आए। The raised to life. Wow. अनि 53 पदले भन्छ, and coming out of the tombs after his resurrection. उहाँको पुनरुत्थान भएपछि तिनीहरू पवित्र सहरमा प्रवेश गरेर धेरै कहाँ देखा परे। Hallelujah. Glory, glory to God. कतिजनाले यहाँ चाहिँ नबुझेको हुनसक्छ कि येशू क्रुसमा भएकै बेलामा उनीहरू बौरी उठेर होइन, उनीहरू चाहिँ सहरमा गएको होइन, तर बाइबल चाहिँ पुनरुत्थान भएपछि।
आमेन। पुनरुत्थान भएपछि हुनसक्छ येशूको क्रुसमा मृत्यु हुँदाखेरि चिहानहरू पनि उब्रियो, तर उनीहरू सहरमा उनीहरूले आफैलाई प्रकटीकरण चाहिँ कहिले गरे? उहाँको पुनरुत्थान भएपछि। आमेन। पुनरुत्थानले मात्रै के गर्छ त? एउटा मरेको व्यक्तिलाई फेरि पुनरुत्थान गर्न सक्दछ। आमेन। पुनरुत्थान भन्ने शब्दलाई ग्रिक भाषामा एनास्टासिस भन्छ। एनास्टासिस भनेको के हो भन्दाखेरि स्ट्यान्डिङ अप, उठ्नु, रेजिङ अप, उठ्नु है, फेरि उदाउनु। एउटा डिक्सनरीले के भन्छ भने the concept of coming back to life after death, मृत्यु पछाडि पनि फेरि जीवनमा एउटा चाहिँ फर्किने विचार। हालेलुया। पुनरुत्थान भनेको के हो भन्दाखेरि एउटा मृत व्यक्तिलाई फेरि जीवनमा फर्काउनु। Hallelujah. The condition of having been restored to life, अथवा चाहिँ फेरि जीवनमा फर्किएको अवस्था। हालेलुया। मरेको थियो, कम्प्लिटली डेड भएको थियो, तर फेरि ऊ जिउँदो भयो। हैन? त्यसलाई भनिन्छ पुनरुत्थान। प्रियहरू, वा परमेश्वरलाई महिमा भएको छ। Glory to God. जब येशूले यो पृथ्वीमा अन्तिम सास फेर्नुभयो, अनि बाइबलले भन्छ त्यहाँनिर के भयो? त्यहाँ मन्दिरको पर्दा च्यातिएको कुरा। अनि त्यो मन्दिरको पर्दा चाहिँ कुन ठाउँमा थियो भने त्यसले महापवित्र स्थान र चाहिँ पवित्र स्थानलाई चाहिँ त्यसले सेपरेट गर्थ्यो। त्यो पवित्र स्थानसम्म चाहिँ के हुन्थ्यो भने अरू पुजारीहरू पनि जान सक्थ्यो, तर महापवित्र स्थानमा चाहिँ प्रधान पुजारी मात्रै जान सक्थ्यो। आमेन। त्यो पनि वर्षमा एकचोटि रगत लिएर, अनि आफ्नो लागि र अरूहरूको लागि। यदि त्यो पुजारीले पाप गरेको छ भनेदेखि ऊ भित्र पनि मर्न सक्थ्यो, प्रधान पुजारी पनि। त्यस कारणले गर्दाखेरि उसको खुट्टामा चाहिँ डोरीले बाँधेको हुन्थ्यो, अनि एउटा घन्टी पनि झुन्ड्याएको हुन्थ्यो। अनि ऊ भित्र मर्यो भनेदेखि बाहिरबाट उसलाई अरू पुजारीहरूले तानेर निकाल्थ्यो। त्यस्तो डेन्जर ठाउँ थियो प्रियहरू। अनि त्यहाँ चाहिँ सर्वसाधारण कोही पनि त्यो महापवित्र स्थानमा प्रवेश गर्नु सक्दैन थियो। हालेलुया। तर येशूको जब मृत्यु भयो, बाइबलले भन्छ त्यो पर्दा जसले महापवित्र स्थानमा जानबाट रोकिएको थियो, त्यो पर्दा च्यातियो। आमेन। अनि तलबाट च्यातिएन प्रियहरू, तर माथिबाट त्यो च्यातियो। तलबाट च्यातिएको भए के हुन्थ्यो भन्दाखेरि भन्थे यसलाई कसैले च्यात्यो। त्यस कारणले गर्दाखेरि माथिबाट त्यो पर्दा च्यातियो। हालेलुया। वाउ। अनि यहाँ हेर्नुहोस् प्रियहरू, जब त्यो पर्दा, त्यो बिग बिग कर्टेन चाहिँ जब चाहिँ टोन भयो, च्यातियो प्रियहरू है। अनि त्यस पछाडि प्रियहरू के भयो भन्दाखेरि त्यहाँ चाहिँ अब येशू जानको लागि त्यो च्यातिएको थिएन। Now it permitted us. Amen. अब सबैजनालाई यसले के गर्यो? अनुमति दियो। हालेलुया। पुरानो करारमा येशू आउनुभन्दा अगाडि चाहिँ परमेश्वरलाई चाहिँ के थियो भन्दाखेरि खास व्यक्तिले मात्रै भेट गर्न सक्थ्यो। तर नयाँ करारमा येशू आइसके पछाडि के भएछ? अब सबैजनाले परमेश्वरलाई भेट्न सक्छ। आमेन। बाई फेथ, विश्वासद्वारा। हालेलुया। पुरानो नियममा जनावरको रगत बगाइन्थ्यो होइन? जनावरको रगतले चाहिँ के गर्थ्यो? मानिसहरूको पापलाई ढाक्ने काम गर्थ्यो। तर नयाँ करारमा ढाक्ने काम होइन, हटाउने काम। Hallelujah. To remove your sin. Amen. So, hallelujah. त्यसो गर्दाखेरि जब यो मन्दिरको पर्दा च्यातियो, अनि यसले चाहिँ परमेश्वरलाई होइन, तर तपाईँ अनि मलाई चाहिँ अनुमति दियो। आमेन। अब हामी विश्वासद्वारा परमेश्वरको उपस्थितिमा इजिली जान सक्छौँ। हालेलुया। Glory to God. परमेश्वरलाई महिमा भएको होस्। हामीले बाइबलमा पुनरुत्थानको बारेमा है धेरै कुराहरू देख्छौँ। तपाईँले हामीले प्रेरितको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ 11वटा सर्मन त त्यहाँ रिजरेक्सनको बारेमा, पुनरुत्थानको बारेमा चाहिँ छ। त्यसमध्येमा हामीले हेऱ्यौँ भनेदेखि 3वटा पत्रुसद्वारा अनि 7वटा पावलद्वारा र एउटा स्टिफनसद्वारा पनि त्यहाँनिर पुनरुत्थानको बारेमा चाहिँ त्यहाँ बताइएको घटनाक्रम देख्छौँ। तपाईँले प्रेरित 2:24 हेर्नुभयो भने त्यहाँ गड रेज्ड हिम अप भनेको छ, परमेश्वरले उहाँलाई मृत्युबाट जीवित गराउनु भयो। आमेन। प्रेरित 3:15 भन्छ, त्यहाँ पनि भनेको छ God raised him from death, परमेश्वरले के गर्नुभयो? येशूलाई मृतकबाट जीवित गराउनु भयो। हालेलुया। प्रेरित 7:55 तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ स्टिफनसले, Stephanus saw the Jesus was stand. स्टिफनसले के देख्यो? येशू ख्रीष्ट चाहिँ परमेश्वरको दाहिने बाहुलीमा विराजमान भएको देखिरहेको थियो। हालेलुया। अनि यी सबै घटनाक्रमले के देखाउँछ त भन्दा उहाँ जीवित हुनुहुन्छ, उहाँको पुनरुत्थान भएको छ। आमेन। प्रेरित 1:22 पदले भन्दछ, त्यहाँ जब चेलाहरू चाहिँ यहूदा इस्करियोतीको मृत्यु भए पछाडि अब उसको स्थानमा कसलाई छान्ने भनेर बहस गर्दै गर्दाखेरि त्यहाँ उनीहरूले के भन्दै थिए भने त्यो मानिस यस्तो हुनुपर्छ कि जो चाहिँ हामी सँगसँगै उहाँको पुनरुत्थानको साक्षी भएको थियो। Hallelujah. So who was witness, or who bear the witness of Jesus resurrection? Amen. येशूको पुनरुत्थानलाई थाहा पाएको व्यक्ति अथवा देखेको व्यक्ति हुनुपर्छ भनेर उनीहरूले भनिरहेका थिए। सो यी सबै कुराहरूले के देखाउँछ त भन्दा उहाँको पुनरुत्थान भएको छ। आमेन। उहाँ पुनरुत्थान भएको परमेश्वर हुनुहुन्छ। Glory to God. प्रियहरू, र अब हामी सबै चाहिँ उहाँको सिंहासनमा, अनुग्रहको सिंहासनमा हामी साहससँग प्रवेश गर्न सक्छौँ, किनभने येशूले रगत बगाउनु भएको कारणले गर्दा। हालेलुया। अनि यहाँ सुन्नुहोस्, म तपाईँलाई तिनवटा कुरा, एउटा चाहिँ के भने येशूको रगतले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ येशूको रगत किन बगायो? हाम्रो पापको कारणले बगायो, हामी सबैलाई थाहा छ, राइट? अनि येशूको मृत्यु चाहिँ किन भयो भन्दाखेरि हाम्रो पुरानो मनुष्य त उहाँसँगै क्रुसमा टाँगियोस् भनेर, हाम्रो sin nature, because who we were, हामी जो थियौँ, हामी त्यसको लागि उहाँ मर्नुभयो। तर यसको रगत चाहिँ हामीले के गर्यौँ, what we did, हामीले पाप गर्यौँ, राइट? हाम्रो पापको निम्ति येशूले रगत बगाउनु। अनि पुनरुत्थान चाहिँ फेरि so what we can become in Christ, अब हामी के बन्न सक्छौँ येशूमा। हालेलुया। त्यसको खातिर येशूको पुनरुत्थान भयो। Amen. Wow, glory to God. Amen. परमेश्वरलाई महिमा भएको होस्। अब कसैले पनि तपाईँलाई चाहिँ उहाँ परमेश्वर कहाँ डोर्याइरहनु पर्दैन। अब फेरि बार बार तपाईँलाई है, अब तपाईँलाई पास्टरले, टिचरले, रब्बाइले पर्दैन। अब तपाईँ आफै येशू कहाँ जान सक्नुहुन्छ, किनभने मन्दिरको पर्दा च्यातिसकेको छ। अब बार के भइसकेको छ? भाँचिसकेको छ। Wall is broken now. Amen. Hallelujah. Wall is broken. त्यो पर्दा च्यातिसकेको छ प्रियहरू। So we all can go to him with the boldness. हिब्रूको पुस्तक 4 अध्याय भन्छ, हामी अब साहससँग उहाँको अनुग्रहको सिंहासनमा जान सक्छौँ। So it's all possible because of the blood of Jesus. येशूको, not only the blood but faith in the blood of Jesus. येशूको रगतमाथिको विश्वासले यो सम्भव गरायो। आमेन। त्यसैले गर्दाखेरि अब परमेश्वरलाई विश्वास गर्ने विश्वासीहरू जो हुनुहुन्छ, परमेश्वरले माथिबाट हेर्दाखेरि एउटा क्षमा पाएको पापीको रूपमा हेर्नुहुन्न, तर सन्तानको रूपमा हेर्नुहुन्छ। Because you are washed by the blood of Jesus. कि तपाईँ येशूको रगतद्वारा धोइएको व्यक्ति हुनुहुन्छ। आमेन। र थाहा छ पुरानो नियमका प्रभुका दासहरूलाई उहाँले के भन्नु, मेरो दास मोशा, मेरो दास हो अयुब भन्नुभयो है।
तर नयाँ करारका विश्वासीहरूलाई प्रभु भन्नुहुन्छ सन्तान। आमेन। जतिजना रोमी 8:14, जतिजना परमेश्वरको आत्माले डोर्याएका छन् तिनीहरू के हो? मेरा सन्तान। So you are the children of God. तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ, अधिकारी हुनुहुन्छ, heirs. And not only heirs, but joint heirs with Christ. तपाईँ ख्रीष्ट येशूसँगै साझै हक अधिकारवाला हुनुहुन्छ। अर्थात् उहाँको मृत्यु, गडाइ र पुनरुत्थानद्वारा उहाँले जे प्राप्त गर्नुभयो नि तपाईँ त्यसको हिस्सा हुनुहुन्छ। To get those things you need to believe. तर त्यो कुरा प्राप्त गर्नको लागि तपाईँले विश्वास गर्नुपर्छ। Amen. Wow. Hallelujah. So we can go to Jesus now. Amen. हामीले अब उहाँसँग जानको लागि, प्रभुसँग प्रार्थना गर्नको लागि, उहाँको उपस्थितिमा जानको लागि अब हामीले कसैको अनुमति लिइरहनु पर्दैन। Amen. तपाईँ आफै जान सक्नुहुन्छ। Because he is waiting you. उहाँले पर्खिरहनु भएको छ। So we are living in that day. आज हामी यस्तो दिनमा जिरहेका छौँ कि जहाँनिर अब पर्दा उगारिएको छ। आमेन। रोक्ने कुरा केही पनि छैन प्रियहरू। आज जतिले उहाँलाई ग्रहण गर्छन् नि हरेकको निम्ति परमेश्वरको कृपा उपलब्ध छ। हालेलुया। अनुग्रहको सिंहासनबाट दयाको नदी बगिरहेको छ, चङ्गाईको नदी बगिरहेको छ। हालेलुया। तर त्यसलाई प्राप्त गर्नको लागि आज मण्डलीले ग्रहण गर्नु जरुरी छ। आमेन। आज उनीहरूले येशूलाई के गरेको थिए? शुक्रबारको दिन उनीहरूले चिहानमा हाले, चिहानमा राखे। शैतानले सोचेको थियो कि अब ओभर भयो, ओभर। थाहा छ तपाईँलाई शैतानले किन मान्छेलाई उक्सायो? किनभने येशूलाई उसले सोचेको थियो यसलाई मारिदियो भने के हुन्छ, खेल खतम, होइन? त्यही भएर मानिसहरू जहिले पनि के हुन्छ, येशूको विरुद्धमा, एगेन्स्टमा, होइन, खडा हुन्थे। अनि त्यसबाट के भयो तर प्रियहरू, हामी देख्छौँ शैतानले चाहिँ इन्जोय गर्यो होला ठुलै, होइन? अहिले उदाहरणको लागि दुर्गा प्रसादलाई जेलमा हालेपछि होइन सरकारलाई केही राहत मिलेछ नि, होइन? त्यस्तै त्यो बेला शैतानले सोच्यो होला, हो it's over now. शैतानले पार्टी मनाउन थाल्यो होला, ठुलै इन्जोय भयो होला प्रिय। तर आइतबार बिहानै, आमेन भन्नुहोस् है, आइतबार बिहानै, वाउ, हालेलुया। यहीँबाट खेल बदलिन्छ। आमेन। Game is changing from here. Game is over. Hallelujah. But only in the Sunday, he crashed dead. आइतबार बिहानै प्रियहरू येशूले शैतानलाई के गर्नुभयो? शैतानको शिर कुल्चनु भयो। हालेलुया। मृत्युलाई उहाँले हराउनु भयो। उहाँ नरक र चिहानबाट निक्लेर आउनुभयो। Hallelujah. He struck the grave and hell and came out. Now, अनि येशूले शैतानको पार्टीलाई उहाँले भत्ताभुङ्ग पारिदिनु भयो। आमेन। के भयो? Hallelujah. What happened? Everything is messed up. यहाँ के गडबड भइरहेको छ? शैतान confuse. Hallelujah. Jesus crashed that party. अनि उहाँ भन्नुहुन्छ, He said, I am back, my friend. Wow. Hallelujah. Wow भन्नुहोस् न। प्रकाश 1:18 मा येशू, हेर म मरेको थिएँ तर अब म जीवित छु। आमेन। I am alive. मृत्यु र पातालको साँचो मसित छ। वाह, मृत्यु अनि पातालको साँचो I have. युग युगदेखि मानिसहरूलाई सताउने, युग युगदेखि मानिसहरूलाई नरक लाने, होइन? त्यो खाडल पातल अनि त्यो शक्ति मृत्यु, अब त्यसको साँचो मसित छ। कसैले हराउनु छैन, है, कसैले हराउनु छैन। येशूले लिएर आउनु, हेर म मरेको थिएँ रे, अब म जीवित भएको छु।
मृत्यु र पातालको साँचो मसँग छ। तपाईँलाई थाहा छ एउटा कुरा, अनि त्यो साँचो नि येशूले आफै बोकेर स्वर्ग जानुभएन, तर मण्डलीलाई दिनुभयो।
Amen.
साँचोले, त्यो किजले चाहिँ के जनाउँछ? अधिकारलाई जनाउँछ। अनि त्यो अधिकार चाहिँ येशूले मण्डलीलाई दिएर जानुभएको छ।
Yes.
उहाँले भन्नु, अब के गर्नेछौ? मेरो नाममा तिमीहरूले भूत मेरो नाममा, हालेलुया, मेरो नाममा नयाँ भाषाहरू बोल्नेछौ, तिमीहरूले बिमारीमाथि हात राख्नेछौ र उनीहरू निको हुनेछ।
Yes.
मैले भन्दा पनि शक्तिशाली काम तिमीहरूले गर्नेछ।
Amen.
That's the power. त्यो शक्ति उहाँले के गर्नुहुन्छ? मण्डलीलाई दिनुभएको छ। आमेन। यो कसरी सम्भव भयो? उहाँको पुनरुत्थानको कारण। आमेन। सो बाइबलले भन्दछ, कलसीको हैन पत्रमा भन्दछ, उहाँले के गर्नु? शैतानलाई प्यारालाइज गराउनु, उसलाई निशस्त्र र खुल्ला खुल्ला तमासा बनाइदिनु भयो। आमेन।
Amen.
शैतान त आज तमासा बनेको छ प्रिय। त्यस कारणले गर्दाखेरि तपाईँ डरमा नजिउनुहोस्, के भन्छ, हारिसकेको छ।
Yes.
आमेन।
Amen.
त्यो अब पपेट भएको छ, शक्तिहीन भएको छ। येशूको नाममा तपाईँले जे भन्नु त्यही टेर्छ उसले। हालेलुया। वाह, परमेश्वरलाई महिमा भएको छ। आमेन। Glory to God. Glory to God. शुक्रबारको दिन प्रियहरू अन्धकार छायो अनि लाग्छ कि अब सिद्धियो। चेलाहरूमा भय छायो प्रियहरू, तर आइतबार बिहानै नयाँ कथा सुरु हुन्छ। चिहानले उहाँलाई रोक्नु सकेन, उहाँ चिहान फोरेर निस्किनु भयो। आमेन। अनि उहाँ भन्नुहुन्छ कि म जीवित छु, म मरेको थिएँ तर अब म जीवित छु। हालेलुया। लुका 10:19 मा उहाँले भन्नुभएको छ, I'll give you the power, all the power of enemy. सम्पूर्ण शत्रुमाथि म तिमीहरूलाई शक्ति दिनेछु। The same power he had gave to us. जुन शक्ति, त्यही शक्ति उहाँले आज दिनुभएको छ मण्डलीलाई। आमेन। आज हामीले त्यो अधिकारलाई युज गर्नु जरुरी छ। उहाँले दिनुभएको अधिकारलाई जब हामी प्रयोग गर्छौँ भने हामी फेरि त्यस्तै कहिले हुने छैनौँ। आमेन। क्रिस्चियन धर्म होइन, धेरै जग्गा धर्म मलाई थाहा छैन चर्च गर्नु, नो, अधिकारलाई प्रयोग गर्नुहोस्। आमेन। तपाईँको जीवनमा तपाईँले छुटकारा देख्न थाल्नुहुन्छ, तपाईँको जीवनमा तपाईँले ब्लेसिङ्स आउन गरेको देख्नुहुन्छ। Glory to God. येशूको पुनरुत्थानको धेरै प्रमाणहरू छन् बाइबलमा प्रिय। अनि संसारले पनि, आर्कियोलोजिस्टहरूले पनि धेरै प्रमाणहरू भेटाइसकेका छन्। आमेन। यूहन्ना 20 अध्यायमा हेऱ्यौँ भनेदेखि हामी त्यहाँ देख्छौँ है, त्यहाँनिर रित्तो चिहानमा चाहिँ त्यहाँ पत्रुस अनि यूहन्ना चाहिँ पुगेको छ। अनि त्यतिखेर हामी देख्छौँ तिनीहरूले के देख्यो भने त्यहाँ येशू मर्दाखेरि चाहिँ त्यहाँ उसलाई बेरेको कपडाहरू त्यहाँ देख्थ्यो, तर अरू सबै लुगाहरू एकतिर थियो भनेदेखि उहाँको शिरमा बाँधिएको रुमाल चाहिँ राम्रोसँगले पट्याएर एक छेउमा राखिएको थियो। तपाईँलाई थाहा छ किन थियो, किन त्यस्तो भयो? यहुदी कस्टम अनुसार चाहिँ, यहुदी रीतिरिवाज अनुसार चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि, कसैकोमा तपाईँलाई घरमा खाना खान बोलायो भने तपाईँलाई त्यो खाना मिठो लाग्यो, राम्रो लाग्यो, उनीहरूको अतिथि सत्कार मन पर्यो होइन, त्यहाँका मानिसहरू हितैषी थियो, त्यो परिवारको सबै कुरा तपाईँलाई मन पर्यो भने अनि तपाईँले खाना खाएर के गर्नुहुन्छ, त्यो न्यापकिन्सले, त्यो रुमालले हात पुछेर मुख पुछेर त्यो रुमाल त्यत्तिकै खचाङ मचाङ पारेर त्यहाँ टेबलमा छोडिदिनुहुन्छ। अनि त्यसले के अर्थ दिन्थ्यो भन्दाखेरि, मेरो पाहुनालाई खाना मन परेछ, मेरो पाहुनाले हामीले प्रोभाइड गरेको अतिथि सत्कारलाई मन पराएछ भन्ने अर्थ लाग्यो। तर यदि कतौ कदाचित उसलाई त्यो अतिथि सत्कार मन परेन, खानपिन मन परेन होइन, उनीहरूको व्यवहार मन परेन भने उसले के गर्थ्यो भन्दाखेरि उसले चाहिँ त्यो रुमाललाई नछोइकन होइन त्यत्तिकै छोडेर हिँड्थ्यो। अनि यहाँनिर पनि येशू ख्रीष्टले चाहिँ के गर्नुभएको छ भन्दाखेरि चाहिँ उहाँको मृत्यु भइसके पछाडि उहाँको पुनरुत्थान हुँदाखेरि उहाँले के गर्नुभएको छ, अरू लुगाहरू एक ठाउँमा छ, खच्याङमच्याङ गरेको अवस्थामा थियो, तर त्यो उहाँको शिरमा भिरेको त्यो फेटा रुमाल चाहिँ राम्रोसँगले उहाँले पट्याए, होइन, एक साइडमा छ। अनि यसले के देखायो, के देखाउँछ भन्दाखेरि चाहिँ म तिमीहरू कहाँ आएको थिएँ, तिमीहरूकै बिचमा तिमीहरूकै उद्धार मुक्तिको निम्ति आएको थिएँ, म आफ्नै कहाँ आएँ तर तिमीहरूले मलाई चिनेनौ, तर तिमीहरूले मलाई आदर गरेनौ भनेर, होइन, उहाँले त्यो आफूलाई डिसरेस्पेक्ट भएको कुरालाई चाहिँ उहाँले चाहिँ देखाउनु भएको थियो। हालेलुया। सो त्यो कुराले पनि के देखाउँछ त? I died for you, म तिमीहरूकै निम्ति मरे, तर पनि but you did not believe me. तिमीहरूले मलाई विश्वास गरेनौ, तिमीहरूले मलाई के गर्यौ, डिसरेस्पेक्ट गर्यौ, अपमान गर्यौ। र अब फेरि म यो चिहानमा कहिले आउने छैन। I'll never die for you again. And I'll never come back again to this throne. फेरि यो चिहानमा म फेरि फर्केर आउने छुइनँ भनेर येशूले देखाउँदै हुनुहुन्छ। Amen. He proved himself. Hallelujah.
Hallelujah.
अनि हिब्रूको पुस्तकले भन्छ येशू सदाको निम्ति, आमेन, एकैपल्ट सदाको निम्ति उहाँ मर्नुभयो। Amen. Is resurrected, my friend. येशूले सदाको निम्ति मृत्युलाई हराउनु भयो। I died for the sins of the world. म संसारको पापको निम्ति मरेँ र अब फेरि म यो चिहानमा फर्केर आउनेछु, फेरि म यो चिहानमा मर्न आउनेछु। Hallelujah. So that's the proof of the resurrection. पुनरुत्थानको एउटा प्रमाण त्यो पनि हो। उहाँले त्यो द्वारा भन्दै हुनुहुन्थ्यो कि it is finished, अब सिद्धियो, मैले मुक्तिको काम प्याकेजमै सिद्ध्याइसकेको छु। थाहा छ होला, मुक्ति पाउँदा तपाईँले खालि अनन्त जीवन मात्रै पाउनु भएन। The salvation is given with the package. It's an agreement with the package. यसमा के के पाउनु भयो भन्दाखेरि त्यहाँ अनन्त जीवन पनि छ, छुटकारा पनि छ, चङ्गाई पनि छ, आशिष पनि छ, स्वास्थ्य पनि छ। Hallelujah.
Hallelujah.
So everything is given to the church. Hallelujah. तर यो कुरालाई हामीले थाहा पाउनु जरुरी छ। वा परमेश्वरलाई महिमा भएको छ। मृत्यु चाहिँ विजयमा निलिएको छ। आमेन। पहिलो कोरिन्थी 15:54 मृत्यु चाहिँ विजयमा निलिएको छ। येशूको पुनरुत्थान त्यो के थियो? विजय थियो। त्यो विजयमा मृत्यु पनि निलियो, पाप पनि के भयो? सदाको निम्ति नाश भयो। ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो, पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद हो जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। आमेन। अब विश्वासीहरू मृत्युसँग डराउनु जरुरी छैन, हैन? ला म मर्छु होला। Don't need to fear like other people. अरू मानिसहरू जस्तै हामी मण्ड विश्वासी डरमा जिउनु पर्दैन। फल्ना ठाउँमा त यस्तो भयो नि, ला यहाँ पनि भयो भने no, you don't need to fear. हामी मरे पनि बाँचे पनि उहाँले। हालेलुया। पावलले भन्छ मेरो लागि जिउनु ख्रीष्ट, मर्नु लाभ, मरे पनि बाँचे पनि नफा हो। आमेन। तर थाहा छ अरू मानिसहरू चाहिँ के हो, एकचोटि जन्मेर दुईचोटि मर्छ। तर हामी के छौँ, के हुन्छ? हालेलुया। हामी एकचोटि मात्रै मर्छौँ। आमेन। हामी शरीरमा पनि जन्मिन्छौँ, आत्मामा पनि जन्मिन्छौँ, तर अरू मानिसहरू आत्मामा जन्मिँदैन। आमेन। उनीहरू एकचोटि जन्मेर दुईचोटि मर्छन्, शरीरमा पनि मर्छन्, आत्मामा पनि मर्छन्। तर मण्डली हामी दुईचोटि जन्मिन्छौँ, शरीरमा र आत्मा, अनि हामी एकचोटि मात्रै मर्छौँ। आमेन। तर येशू आइहाल्नु भयो, येशू छिटै आउनुभयो भने हामी शरीरमा पनि मर्दैनौँ, होइन? महिमित शरीरमा सँगै माथि होइन, क्लाउडमा, होइन? वाह, तपाईँलाई कहिले काहीँ लाग्दैन हामी जिउँदै जाँदैछौँ माथि, होइन? संसारको गतिविधिले त्यसै देखाउँदैछ येशू छिटै आउनु। हालेलुया। तर हामी प्रार्थना गरौँ, प्रभु अहिले नआउनु, आत्मा जित्नु पर्यो नि त अलिक, होइन? हाम्रो छिमेकीले, हाम्रै परिवारले प्रभु पाएकै छैन, अनि माथि जाँदा के भन्नु है? छोरा कसलाई लिएर आयो, एकजना पनि जितेछ, गाह्रो हुन्छ, होइन? त्यहाँबाट एकजना आत्मा बचाउने कोसिस गर्नुहोस्, होइन? कम्तीमा एक वर्षमा एकजना आत्मा जित्ने कोसिस गर्नुहोस्, स्वर्गमा इनाम दिनुहुन्छ।
Amen.
Hallelujah. Glory to God. परमेश्वरलाई महिमा भएको होस्। पुनरुत्थान चाहिँ प्रियहरू एउटा व्यक्ति हुनुहुन्छ, होइन? येशू हुनुहुन्छ। पुनरुत्थान थियोलोजी होइन प्रियहरू, पुनरुत्थान धर्म होइन, पुनरुत्थान परमेश्वरले गर्नुभएको आश्चर्य कर्म हो। हालेलुया। जुन चाहिँ वचनमा लेखिएको छ। पुनरुत्थान पावलको तृष्णा थियो जान्नको लागि प्रियहरू, होइन? फिलिपी 3:10 पावलले भन्छ, फिलिपी 3:10 उसले भन्छ, म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न चाहन्छु, म उहाँलाई अझै जान्न चाहन्छु, उहाँको पुनरुत्थानको शक्तिलाई म चिन्न चाहन्छु, उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःख भोगमा म सहभागी हुन चाहन्छु। पावल त्यतिखेर नजरबन्दमा थिएन, रोममा जेलमा थियो। उसका समस्याहरू थुप्रै थिए अरू पनि प्रियहरू, अनि उसले त्यो कुराको लागि प्रार्थना गर्दैन है। ऊ जेलमा भएको बेला उसले चाहिँ प्रभु म जेलबाट छुटकारा पाऊँ भनेर प्रार्थना गर्न सक्थ्यो, तर उसले त्यसो गरेन। उसले सेवकाईको लागि प्रार्थना गर्न सक्थ्यो, अनि ऊ आफै बिमारी थियो, अनि उसले प्रार्थना गर्न सक्थ्यो, त्यो कुराको लागि उसले गरेन प्रियहरू। तर उसले एउटै कुरा भन्दछ कि I want to know him more, म उहाँलाई अझै जान्न चाहन्छु, म उहाँको पुनरुत्थानलाई अझै धेरै बुझ्न चाहन्छु। I want to know his resurrection because resurrection gave me life. किनभने उहाँको पुनरुत्थानले मलाई जीवन दियो। उहाँको पुनरुत्थान नभएको भएदेखि म अन्धकारमै हुन्थेँ। आमेन। येशू ख्रीष्ट क्रुसमा मरे तापनि, झुन्डिए तापनि, रगत बगाउनु भए तापनि अन्त्यमा उहाँको पुनरुत्थान भएको थिएन भने अझै पनि हाम्रो विश्वास व्यर्थ हुन्थ्यो। त्यस कारणले गर्दाखेरि हाम्रो आशा लाई कम्प्लिट गर्नको लागि पुनरुत्थानले मात्रै सम्भव बनायो। Amen. Glory to God. Jesus is Lord. So the death of the Lord Jesus proves the love of God. येशूको मृत्युले परमेश्वरको प्रेमलाई दर्शाउँछ प्रियहरू, तर उहाँको पुनरुत्थानले परमेश्वरको शक्तिलाई जनाउँदछ।
Amen.
हालेलुया। उहाँ मर्नुको कारण मानिस जाति प्रतिको उहाँको अगाध प्रेमले थियो भनेदेखि उहाँको पुनरुत्थानले परमेश्वर को हुनुहुन्छ भनेर देखायो। हैन? परमेश्वर कति शक्तिशाली हुन्छ भन्ने कुरालाई प्रमाणित गर्दछ प्रियहरू। त्यसकारण यदि उहाँ मृत्युबाट जीवित हुनुभयो भनेदेखि suddenly you also will be raised. तपाईँको पनि पुनरुत्थान हुनेछ। हालेलुया। भन्नुहोस्, मेरो पनि पुनरुत्थान हुनेछ। Hallelujah. Glory. Glory to God. Jesus is Lord. परमेश्वरलाई महिमा भएको होस्। एफिसी 2 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ के भन्छ, हामी पापमा मरेका थियौँ। We were dead in sin, right? हामी पापमा मरेका थियौँ। हालेलुया। हामी के थियौँ अरे? हामी पापमा मरेका थियौँ, तर उहाँले हामीलाई उहाँको मृत्युद्वारा के गर्नुभयो? जीवित गराउनु। You have been quickened who were dead in trespasses and sin. जो हामी पापमा मरेका थियौँ, उहाँले हामीलाई के गर्नुभयो? जीवित बनाउनु भएको छ। हालेलुया। जीवित बनाउनु भएको छ उहाँको पुनरुत्थानद्वारा। So now he does not say that We will die. यहाँनिर अब येशूले चाहिँ अब चाहिँ हामी तिमीहरू मर्नेछौ भनेर भन्नुभएको छैन, तर तिमीहरू मरेका थियौ होइन, फेरि मर्छौ भन्नुभएको छैन, तर तिमीहरू मरेका थियौ। हालेलुया। मरेका थियौँ हामी, तर उहाँले हामीलाई के गर्नुभयो? जीवित बनाउनु भयो। हालेलुया। र त्यही आश्चर्यको शक्तिले नै फेरि के गर्छ? हामीलाई के गर्छ? पुनर्स्थापित गर्दछ। मैले अघि भने रोमी 8:11, जुन शक्तिले, जुन आत्माले येशूलाई मृतकबाट जीवित गरायो, त्यही शक्ति तपाईँको हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। रोमीको पत्र 6 अध्यायको 4 अनि 5 पदमा यसरी भनेको छ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँग एक हुनेछौँ। हालेलुया। हामी के भयो अरे? येशूको क्रुसमा हामी पनि मर्यौँ, मर्यौँ। तपाईँको मृत्यु भइसक्यो। हालेलुया। 2000 वर्ष अगाडि नै तपाईँ मर्नुभयो। You are died. What? होइन, तपाईँ मरिसक्नुभयो, हाम्रो दफन भइसक्यो। पावलले गलाती 2:20 भन्छ नि, म ख्रीष्टसँगै क्रुसमा झुन्ड्याइएको छु। एउटा अनुवादले यसरी भन्छ, He took me and killed me on the cross with him. उहाँले मलाई समातेर उहाँसँगै क्रुसमा टाँडिदिनु भयो। अनि पावलको के आफ्नो शरीर मरेको थियो त, झुन्डेको थियो? थिएन। तर उसको पुरानो मनुष्य त, the sin nature, आमेन, पुरानो पापी स्वभाव चाहिँ के भयो हाम्रो? येशूसँगै क्रुसमा झुन्डियो, सो that हामी मर्यौँ। हालेलुया। बाइबल छ उहाँ हाम्रो निम्ति पाप बन्नुभयो भनेर चाहिँ, he became sin, पाप बन्नुभयो ताकि हामी धर्मी बनौँ। आमेन। हामी उहाँको धार्मिकता बनेको छौँ। दोस्रो कोरिन्थी 5:21 भन्छ, लेकिन he became curse for us, उहाँ हाम्रो निम्ति श्रापित बन्नुभयो भनेको छ, ताकि हामी अब्राहमको सन्तान बनौँ। आमेन। ताकि हामी अब्राहमको आशिष हामीमा आओस्। श्रापित हुनुभयो अरे, he became curse. सबै श्राप अब त येशूले लिनुभयो, अब तपाईँलाई कुनै पनि श्राप लाग्दैन। त्यही भएर छिमेकीले अक्षता फुकेर गयो, केही हुनेवाला छैन, उसैलाई फर्काइदिन्छ। हालेलुया। किनभने श्राप सबै टुना मुनाहरू सबै के गर्नु येशूले लिनु। बाइबल भन्छ याकुबको सन्तानलाई टुना मुना लाग्ने छैन। हालेलुया। याकुबको घरानालाई कुनै पनि जादु तन्त्र मन्त्र टुना मुनाले छुने छैन। तपाईँ याकुबको सन्तान। हालेलुया। येशूको नाममा डाक्नुहोस् प्रियहरू, शैतान सबै बन्धनहरू सबै यसको नाममा हटेर जानेछ। हालेलुया। किनभने त्यो सबै कुरा माथि येशू विजय हुनुभएको छ। तर उहाँ सबैभन्दा माथि, जो सबैभन्दा बाइबल जो सबैभन्दा तल जानुभयो अनि उहाँ नै सबैभन्दा माथि जानुभयो। जो मृत लोकसम्म पुग्नुभयो गवाईको निम्ति, सुसमाचारको निम्ति, त्यही येशू सबैभन्दा माथि स्वर्गीय स्थानमा जानुभयो। हामी पिताको दाहिने बाहुलीमा जानुभयो। अनि बाइबलमा चाहिँ एफिसी 1:3 पदमा उहाँले हामीलाई स्वर्गीय स्थानमा सबै आत्मिक आशिषहरूले भर्नुभयो। We were blessed with every spiritual blessing, and that includes your health, your prosperity, your blessings and wisdom. अनि त्यो आशिषमा नि तपाईँको बुद्धि, तपाईँको स्वास्थ्य, तपाईँको आशिष, तपाईँको धन सबै त्यही नै छ। येशूले ब्याक गर्नुभयो, हैन? What was lost from the sin of Adam? आदमको पापद्वारा तपाईँको सबै ग्लोरी, तपाईँको ब्लेसिङ सबै गुमेको थियो। तर येशूको मृत्यु गडाइ र पुनरुत्थानद्वारा त्यो सबै पर्चेस ब्याक भएको छ। He got it back. Hallelujah. So we can get it by faith. अनि विश्वासद्वारा तपाईँले त्यसलाई प्राप्त गर्न सक्नुहुन्छ। Amen. Jesus is Lord.
हालेलुया। र येशू चाहिँ के हुनुभयो? उहाँ क्रुसमा मर्नुभयो र उहाँसँगै हामी मार्यौँ, होइन? र उहाँ मर्नुभयो, त्यसैले हामी मार्यौँ। उहाँ जीवित हुनुभयो, हामी पनि जीवित भयौँ। आमेन। र उहाँको पुनरुत्थानमा पनि हामी के हुनेछौँ? उहाँसँग एक हुनेछौँ। यदि क्रुसमा हामी एक भयौँ भनेदेखि रिजरेक्सनमा पनि हामी एक हुन्छौँ। बाइबल चाहिँ उहाँ जस्तो हुनुहुन्छ हामी पनि त्यस्तै हुनेछौँ। As he is, so you will be. उहाँ जस्तो हुनुहुन्छ तपाईँ त्यस्तै हुनुहुनेछ। हालेलुया। प्रियहरू, तपाईँलाई थाहा छ एक दिन जब हामी माथि जान्छौँ नि, यही मानिसहरू हामी हुन्छौँ। हालेलुया। एकले अर्कालाई चिन्नेछौँ, महिमित शरीर हुनेछ, उहाँको महिमा गर्नेछौँ। तर प्रभुलाई नपाएको हाम्रो घरभित्रैको मान्छेलाई हामी देख्ने छैनौँ। So you are the blood washed people, blood washed family. हामी रगतद्वारा धोइएका परिवार हो। One family belong to God. Amen. उहाँको यो परिवार जो अनन्तसम्म हामी सँगै हुन्छ। ग्लोरी। परमेश्वरलाई महिमा भएको होस्। त्यस कारणले गर्दाखेरि प्रियहरू, यदि हामी ख्रीष्टसँगै उठाइएका छौँ भनेदेखि कलसीको 3, कलसी 3:1 पावलले भन्छ, यस कारण हामी ख्रीष्टमा उठाइएका छौँ भनेदेखि अब हामी माथिका कुरालाई खोजी गर, हामी गरौँ, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। आमेन। हिजोसम्म हामी येशूलाई क्रुसमा मात्रै हेरिरहेका थियौँ, हो कि होइन? क्रुसमा झुन्डेको येशूलाई मात्रै देखिरहेका थियौँ हामी। त्यही भएर सबैजना रोइरहेको, सबैजना निराश भइरहेको थियो, सबैजना, होइन? त्यति। प्रियहरू, चेलाहरू पनि के भइरहेको थिए? उनीहरू पनि निराश भइरहेको थिए, कन्फ्युज भइरहेका थिए, होइन? पत्रुसले ढाँटिरहेको थियो, नेक भइरहेको थियो, उसले इन्कार गरिरहेको थियो। केही समय अगाडि तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनेको होइन पत्रुसले, तर केही समय पछाडि उहाँलाई चिन्दिनँ म भनेको भनेन भन्नुहोस् त। अनि धेरैजना विश्वासीहरू आज येशूलाई क्रुससम्म मात्रै देख्छ प्रिय। अनि क्रुससम्म यत्रो यत्रो क्रुसको लकेट लाउँछ, घरमा भित्तामा जतासुकै क्रुस। अनि उसले, प्रभु तपाईँ मेरो निम्ति कति दुःख खानुभयो पर म पनि प्रभु त्यति। आज धेरैजना क्रुससम्म गीतहरू भजनहरू पनि, एउटा गीत हामी गाउँथ्यौँ पहिला, गहबरी आँसुको धार कत्रो पीर येशू राज। पिरै मात्रै देख्यो, दुःखै मात्रै, येशूले खाएको कोराको चोटलाई मात्रै हेऱ्यौँ हामीले। तपाईँलाई थाहा छ, cross is the symbol of suffering and defeat, but resurrection is the symbol of victory. क्रुस चाहिँ दुःखको हारको चिन्ह हो भनेदेखि पुनरुत्थान चाहिँ के हो? विजयको चिन्ह। हालेलुया। प्रियहरू, त्यस कारणले गर्दाखेरि आज धेरैजना क्रुससम्म मात्रै आएर अड्किरहेको छन्, तर त्यहाँदेखि पर येशूलाई देख्नु सकेको छैन। तर बाइबलले भन्छ, पावलले भन्दछ, यस कारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने आमेन, माथिका कुरालाई हेर, पृथ्वीका कुरालाई होइन। आमेन। अझैसम्म पनि तपाईँ येशूलाई तपाईँ क्रुसमै खोज्दै हुनुहुन्छ भने, चिहानमै मात्रै खोज्दै हुनुहुन्छ भने आजदेखि उहाँलाई माथि खोज्नुहोस्। आमेन। पुनरुत्थान भएको येशूलाई खोज्नुहोस् अब। हालेलुया। किनभने उहाँ के हुनुभएको छ? उहाँ उठाइसक्नु भएको छ। हालेलुया। माथिका कुरालाई हेर भन्छ, अब पृथ्वीका कुरालाई होइन। आमेन। पृथ्वीका मुनिका कुरालाई हेरेर होइन, तर ख्रीष्टमा म को भएको छु, अब मलाई के बनाइएको छ भनेर जिउनु जरुरी छ। हामी एकचोटि पापी थियौँ, हामी बाइबल हामी पापमा मरेका थियौँ, तर अब त हामीलाई जीवित बनाइयो नि त। आमेन। अब हामी धर्मी भएका छौँ। हामी पापी थियौँ, तर प्रभुलाई पाएपछि हामी धर्मी भयौँ। भन्नुहोस्, म धर्मी भएको छु। बाइबलले चारचोटिसम्म भन्छ, विश्वास चाहिँ, धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ, विश्वासद्वारा जिउनेछ। प्रिय, तपाईँ धर्मी हुनुहुन्छ विश्वासद्वारा जिएको व्यक्ति। त्यही भएर घरिघरि आफूलाई म पापी, म पापी भनेर धेरै कन्फ्युज नहुनुहोस्, होइन? खालि तपाईँ पापको कन्सियसनेसबाट जिउनु भयो भने नि तपाईँले व्यवस्थालाई फेरि जगाउनुहुन्छ। अनि बाइबलले त व्यवस्था कहिल्यै पनि पालन गर्न सम्भव छैन, होइन? त्यो पुरानो नियमको चाहिँ के थियो भन्दाखेरि एउटा व्यवस्था चाहिँ स्ट्यान्डर्ड हो, पुरानो नियमको कुरा थियो, तर त्यो टेम्पोररी थियो, क्षणिक थियो। अब आउने उत्तम कुराको निम्ति, बेटर कभनेन्टको निम्ति व्यवस्था चाहिँ एउटा छाया मात्रै थियो। तर येशू ख्रीष्ट चाहिँ उत्तम करारको मध्यस्थ हुनुहुन्छ। आमेन। मोशा चाहिँ परमेश्वर र इजरायलीहरूको बीचको मध्यस्थकर्ता थियो, तर येशू ख्रीष्ट चाहिँ नयाँ करारको मण्डली विश्वासीहरूलाई र परमेश्वरको बीचको मध्यस्थकर्ता हुनुहुन्छ। Amen. So do not turn to the Moses and turn to the Jesus Christ. किनभने येशू ख्रीष्टले नयाँ करारलाई के गर्नुभएछ? आफ्नै रगतद्वारा रेटिफाई गरिदिनु भयो, अनुमोदन गर्नुभयो, छाप लगाइदिनु भयो। पुरानो करार चाहिँ जनावरको रगतद्वारा छाप लागेको थियो भने नयाँ करार चाहिँ येशूको रगतद्वारा छाप लागेको छ। हालेलुया। पुरानो करारमा जनावरको रगतले इजरायलीहरूलाई चाहिँ त्यो अन्तिम विपत्तिबाट बचायो भनेदेखि भेडाको रगत जब उनीहरूले चौकोसमा लगाए घरको ढोका ढोकामा, कोही पनि इजरायली मरेन। आमेन। यदि भेडाको रगतले त उनीहरूलाई बचायो भने येशूको रगतले झन् कति धेरै हामीलाई बचाउँछ। Hallelujah. So come to the blood of Jesus. रोमीको पत्र 4 अध्यायमा त्यहाँ के भन्छ? 4:5 मा येशूको रगतले हामीलाई धर्मी बनाएको छ। Only the blood of Jesus Christ made you righteous. येशूको रगतले मात्रै हामीलाई धर्मी बनाएको छ। वाह, हालेलुया। त्यही भएर अब साँढे र बोकाको बलिले मानिसको पाप हरण गर्न के छ अरे? असम्भव छ। तर येशूको रगत अनन्तको लागि एकैचोटि बगाइएको छ। अब त उहाँलाई विश्वास गरे पुग्छ। विश्वासद्वारा हामीले यसको रगतलाई एप्लाई गर्छौँ। विश्वासद्वारा जसरी तपाईँ धर्मी हुनुभयो, विश्वासद्वारा यसको रगतलाई तपाईँको जीवनमा एप्लाई गर्नुहोस्। आमेन। हालेलुया। उहाँको कोर्राको चोटद्वारा हामी निको भयौँ भने उहाँले बगाउनु भएको रगतद्वारा हाम्रो पाप क्षमा भयो। उहाँले बगाउनु भएको रगतद्वारा के भयो? शैतान सदाको निम्ति पराजय भयो। उहाँले बगाउनु भएको रगतको कारणले गर्दा हामीले अनन्त जीवन पायौँ। Amen. Glory to God. Glory to God. अब एफिसी 1:19-20 हेरौँ न हामी एकचोटि। एफिसी 1:19-20 यहाँ के भनेको छ भन्दाखेरि, अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। वाह वाह, हालेलुया। यहाँ 20 पदले के भन्छ अरे? उहाँले ख्रीष्टलाई के गर्नुभयो अरे? मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नु। तर अब हामी के छ? ठिक छ, हामी कलवरीको क्रुसतिर पनि गयौँ, कता कता गयौँ, येशूलाई गाडेको ठाउँमा पनि पुग्यौँ, होइन? तर अब हामी परमेश्वरको दाहिने बाहुलीपट्टि बसाल्नु भएको येशूलाई हेरौँ आज। किनभने because today येशू अब क्रुसमा हुनुहुन्न, येशू अब खाडलमा चियानमा हुनुहुन्न, येशू अब परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान। वाह, हालेलुया, ग्लोरी टु गॉड। परमेश्वरलाई महिमा भएको छ। God raised him, wow, from the dead and seated him at the right hand in the heavenly places. परमेश्वरले उहाँलाई के गर्नुभयो? उठाउनुभयो। Glory to God. परमेश्वरलाई महिमा भएको होस्। सो यदि येशू मृत्युबाट पुनरुत्थान भएको थिएन भनेदेखि हाम्रो विश्वास पनि के हुन्थ्यो? व्यर्थ हुन्थ्यो। हालेलुया। पावलको येशूसँग के भएको थियो? इन्काउन्टर भएको थियो। अनि के भयो?
And that very power had changed. अनि त्यो इन्काउन्टर हुँदाखेरि उसले पाएको जुन शक्ति थियो, त्यही शक्तिले उसको जीवनलाई बदल्यो। हालेलुया। पुनरुत्थानको शक्तिकै कारणले गर्दाखेरि प्रियहरू, आज हामी उहाँको पुनरुत्थानको कारणले गर्दा नै आज हामी उहाँसँग सङ्गति गरिरहेका छौँ। आमेन। आज हाम्रो उहाँसँग मिलाप भएको छ। जोसँग हाम्रो कुनै चिनजान थिएन, परिचय थिएन, आज त्यो पुनरुत्थानद्वारा हाम्रो जीवन सम्भव भएको छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। Glory, glory to God. Hallelujah. म तपाईँलाई क्विकली केही कुराहरू भनेर सक्न चाहन्छु, किनभने मलाई 2 बजीसम्म मात्रै मेरो समय छ। पुनरुत्थानले धेरै कुराहरू बदल्यो प्रियहरू। पहिलो कुरा पुनरुत्थानले के गर्यो भन्दाखेरि शङ्काद्वारा, शङ्कालाई हटाएर, डाउट टु डिभोसन, शङ्का गर्ने कुरालाई हटाएर के गरायो? डिभोटेड बनायो, समर्पित बनायो। आमेन। तपाईँले यूहन्नाको 20 अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखि तपाईँले 20 पददेखि 28मा हेर्नुभयो भने त्यहाँ होइन, थोमस चाहिँ के थियो भन्दाखेरि एउटा शङ्का गरिने व्यक्ति जस्तो हामी देख्छौँ त्यहाँनिर, किनभने उसले येशूलाई फेस टु फेस भेटेको थिएन त्यो बेलासम्म, होइन। अनि तर पुनरुत्थानले उसको जीवनमा के गर्यो? बदलाव ल्यायो। हालेलुया। ऊ निराशावादी भएको थियो, तर उसको जीवनमा बदलाव ल्यायो। प्रियहरू, हामी थोमसको बारेमा बाइबलमा हेऱ्यौँ भनेदेखि चाहिँ हामी देख्छौँ ऊ इन्डियामा आएको एउटा पहिलो मिसनरी थियो, अनि उसलाई त्यही ठाउँमा बलिदान भएको थियो है। अनि पुनरुत्थानको कारणले गर्दा नै उसको जीवनमा के भयो? बदलाव आयो। He became a doubter Thomas became a believer Thomas. उसले के भन्यो? जबसम्म म उहाँलाई देख्दिनँ र उहाँले उहाँको औँला होइन, त्यो छेड परेको हातमा जबसम्म म मेरो औँला छिराउँदिनँ तबसम्म म उहाँलाई विश्वास गर्दिनँ भन्ने व्यक्ति। तर जब उसले येशूलाई देख्यो उसको जीवन बदल्यो। Hallelujah. The resurrection had changed some from fear to faith. पुनरुत्थानले कतिपय डरमा जिएका मानिसहरूलाई विश्वासमा जिउने मानिसहरू बनायो। तपाईँले यूहन्ना 20 अध्यायको 19देखि 21 पदमा हेर्नुभयो भनेदेखि येशूको क्रुसीकरणको समयमा चेलाहरू चाहिँ डरको कारणले एकदमै आतङ्कित बनेका थिए। अनि चाहिँ हामी सबैलाई थाहा छ, मैले अघि भने पत्रुसले त इभन येशूलाई इन्कार पनि गरेको थियो। All disciples were afraid. सबै चेलाहरू चाहिँ डराइरहेका थिए, किनभने उनीहरूको स्वामी क्रुसमा मारिनु भएको थियो। प्रियहरू, तर हामी देख्छौँ बाइबलमा पेन्टिकोसको दिन, जब पेन्टिकोसको दिन आयो अनि पवित्र आत्माले जब उनीहरू भरे, अनि त्यस पछाडि उनीहरूले के भयो? शक्तिशाली ढङ्गले प्रचार गर्ने व्यक्तिहरू बनेको छ। आमेन। र उनीहरू मन्दिर हुँदै गएर शक्तिशाली ढङ्गले प्रचार गरे। सतावटको बावजुद पनि के हो, उनीहरूले पुनरुत्थान भएको येशूलाई प्रचार गर्न छोडेन। हालेलुया। र यही पुनरुत्थानको कारणले गर्दाखेरि उनीहरूको जीवन बदल्यो। प्रियहरू, नम्बर 3, पुनरुत्थानको कारणले गर्दाखेरि कतिपय निराशाबाट आनन्दमा, कतिपयको जीवन निराशदेखि आनन्दमा परिणत भएको छ। The resurrection changed some people from despair to delight. Hallelujah. तपाईँले यूहन्ना 20:11देखि 18मा हेर्नुभयो भने त्यहाँ मरियम मग्दलिनी है, जो चाहिँ येशूसँग एकदमै नजिक थिइन्, जसबाट येशूले 7वटा भूतात्मा निकाल्नु भएको थियो है, मरियम मग्दलिनी। अनि तिनी चाहिँ क्रुसम्मै येशूलाई चाहिँ पछ्याएर जाने एकजना व्यक्ति थिए होइन। अर्की मरियम सँगसँगै तिनी पनि येशूलाई पछ्याउने व्यक्ति थिइन्। तपाईँले यूहन्ना 19:25मा हेर्नुभयो भने she even been at the tomb to anoint his body. चिहानमा चाहिँ येशूको शरीरलाई चाहिँ त्यो त्यहाँनिर चाहिँ त्यो सुगन्ध लगाउनको निम्ति पनि चाहिँ होइन, त्यो अत्तर दल्नको निम्ति पनि उनी त्यहाँ पुगेको थिए। त्यति साह्रो डिभोटेड स्त्री थिइन् मरियम मग्दलिनी। हालेलुया। अनि उनी एकदमै निराश थिए होइन। उनीहरूले उनीहरू खालि येशूसँगको ट्रेजेडीलाई मात्रै फिल गरिरहेका थिए क्या। भन्नुको मतलब उहाँ हाम्रो गुरु हुनुहुन्थ्यो, हाम्रो स्वामी हुनुहुन्थ्यो, उहाँसँग हामीले यति समय बितायौँ, उहाँसँगै खायौँ, उहाँसँगै हिँड्यौँ, होइन? तर आज उहाँ बिदा हुनुभयो भनेर उनीहरू चाहिँ के गरिरहेका थिए? भाव विह्वल बनेर रोइरहेका थिए। तर उनीहरूलाई यो थाहा थिएन, उनीहरूले येशू मृत्युबाट जीवित हुनुहुन्छ भनेर उनीहरूले विश्वासै गर्न सकेका थिएन। बुझ्नुभयो नि? निराश भइरहेका थिए, निराशामा जिरहेका थिए। तर बाइबलले भन्छ उहाँको पुनरुत्थानले, His resurrection changed their despair into faith, delight. Hallelujah. उनीहरूको निराशा चाहिँ खुसीमा बदलिएको छ। The resurrection changed her sadness into delight. पुनरुत्थानले उनको उदासीनतालाई खुसीमा बदलिएको छ। हालेलुया। प्रियहरू, मृत्युले अलग गर्छ तर पुनरुत्थानले युनाइट गर्छ, एक बनाउँछ। आमेन। मृत्युले अलग गरे तापनि पुनरुत्थानले फेरि एकतामा ल्याउँदछ। पुनरुत्थानको कारणले गर्दाखेरि आज तपाईँ र हाम्रो एकता भएको छ। आमेन। यदि यसको पुनरुत्थान नभएको भए आज हामी यहाँ हुने थिएन, थियो चिन्जान पनि हुने थिएन, हो कि भन्नुहोस् त? बाटोमा भेट्यो भने यस्तो भयो। होइन? मैले एकजना हालेलुया भन्नु त मैले फेरि hallelujah. So the resurrection के अरे brought a reunion, will never die. उहाँको पुनरुत्थान भएको कारणले हामी कहिले मर्ने छैनौँ। आमेन। Will never die. प्रियहरू, त्योभन्दा अझ अधिक चाहिँ के हो भन्दाखेरि उहाँको पुनरुत्थानको कारणले गर्दाखेरि हामी बादलमा उठाएर हुनेछौँ र उहाँसँग सदा सर्वदा जिउनेछौँ। आमेन। पुनरुत्थानको कारणले गर्दाखेरि the resurrection of Jesus Christ changed some people from confusion to confidence. अर्को कुरा, येशू ख्रीष्टको पुनरुत्थानले कतिपय भ्रममा भएका मानिसहरूलाई भरोसामा निर्धक्क हुनको निम्ति सहायता गर्यो। आमेन। भ्रममा जिउने मान्छेहरूलाई के गर्यो अरे? कन्फिडेन्स दियो। From the confusion to confidence. Amen. लुका 24:12-35 तपाईँले पढ्न सक्नुहुन्छ। चेलाहरू एकदमै कन्फ्युज भइरहेका थिए होइन, येशू ख्रीष्टको विषय लिएर। हालेलुया। एक समय तपाईँ जीवित परमेश्वरका पुत्र हुनुहुन्छ भनेर घोषणा गर्ने पत्रुस फेरि एक समय भ्रममा परिरहेको थियो, कन्फ्युज दोधारमा परिरहेको थियो र म उहाँलाई चिन्दिनँ भन्ने अवस्थामा पुगेको थियो। They were confused about Jesus' power to heal. येशूको चङ्गाईको शक्तिको बारेमा उनीहरू कन्फ्युज भइरहेका थिए। उहाँ मृत्युबाट जीवित हुनुहुन्छ कि हुनुहुन्न भनेर उनीहरू कन्फ्युजनमा जिरहेका थिए। प्रियहरू, उहाँले गर्नुभएको अगमबाणीको विषयमा उनीहरू कन्फ्युज भइरहेका थिए। र actually Jesus had clearly told, तर येशूले उनीहरूलाई स्पष्ट रूपमा भन्नुभएको थियो कि उहाँ म मरेर फेरि जीवित हुनेछु। आमेन। उहाँले योनाको दृष्टान्तबाट उनीहरूलाई स्पष्ट भन्नुभएको थियो कि मानिसको पुत्र मारिनेछ र 3 दिनमा फेरि जीवित भयो हुनेछ। तर त्यो कुरालाई उनीहरूले विश्वास गर्न सकिरहेका थिएनन्। So the resurrection clear up everything. पुनरुत्थानले सबै कुरालाई अब छर्लङ्ग बनाइरहेछ। आमेन। तमाम उठेका प्रश्न, हजारौं प्रश्नहरूको उत्तर एउटै कुरामा छ, त्यो हो येशूको पुनरुत्थान।
आमेन।
हालेलुया! वाह भन्नुहोस् न। अब मानिसहरूले तपाईँलाई जेसुकै लान्छना लगाए पनि, जेसुकै भने तापनि नो प्रब्लम, येशू जीवित हुनुभएको छ। आमेन। मेरा खुदा जिन्दा है। हालेलुया। ए मिन्स ए हालेलुया। मेरा खुदा जिन्दा है। आमेन। Glory, glory, glory to God. प्रियहरू, अनि अर्को कुरा हो, the resurrection changed some people from power to pain. पुनरुत्थानले कतिपय मानिसहरू, शक्तिमा रहेका मानिसहरूलाई आतङ्कित पनि बनायो, अत्यासित बनाइदिएको छ। हैन? त्यो तपाईँले बाइबलमा देख्नुहुन्छ, रोमी सिपाहीहरू जो चाहिँ पावरमा थिए नि, हैन? पावरमा भएका पुजारीहरू, पिलातसहरू, हाकिमहरू, हैन, प्रान्तीय हाकिमहरू, राजाहरू, सबैलाई आतंकित बनाइदियो, आमेन। उनीहरू सबैको एउटै मकसद थियो कि यो व्यक्तिलाई क्रुसमा झुन्ड्यायो भने सबै कुरा सिद्धिन्छ, खेल खतम हुन्छ। तर जब उहाँको पुनरुत्थान भयो, उनीहरू के भयो? आतंकित भयो, ला त्यो त फेरि उठेछ। Hallelujah. Power to panic. Resurrection changed some people from power to panic. चिहानमा चाहिँ के गरेको थियो? त्यहाँ चाहिँ गार्ड राखेको थियो, होइन? रोमी सिपाहीहरूले चाहिँ त्यसलाई एकदमै सुरक्षित बनाएका थिए। त्यो पुजारीहरूकै अनुरोधमा गएर, होइन, लगभग 15-16 जना भन्दा बेसी रोमी सिपाहीहरू त्यहाँ लगाएको थियो। अनि त्यहाँनिर के गरेको थियो? त्यो त्यहाँ एउटा ठुलो ढुङ्गा राखेको थियो, होइन? त्यहाँ छाप लगाएको थियो त्यहाँको सम्राटको। अनि त्यो छाप लगाएको ढुङ्गालाई चाहिँ कसैले पनि हटाउन मिल्दैन थियो। यदि कसैले त्यो हटाएको भेट्यो भने तुरुन्त ऊ मर्थ्यो। त्यो ढुङ्गा इतिहासकारहरूले भन्छ 2 टन्स भन्दा, 2 टन्स भनेको लगभग 2000 केजी भन्दा चाहिँ गह्रौँ ढुङ्गा थियो। हेर्नुहोस्, अन्त कसैले पनि निकाल्न सक्दैन थियो। हालेलुया। त्यहाँनिर 15-16 जना बलिया बलिया रोमी सिपाहीहरू आएर चाहिँ गार्ड गरेर बसेको थिए। तर के भयो? बिहानै आइतबार बिहान सबेरै स्वर्गदूत आएर, आमेन, ढुङ्गालाई हालेलुया हटाइदिनु भयो। अनि बाइबलले भन्छ यहाँनिर मत्ती 28:4 हेर्नुहोस् त, जब त्यो सिपाहीहरूले देखे है स्वर्गदूतलाई, तिनको डरले ती पहरादारहरू थर थर काँपेर मरे तुल्य भए। वाह, hallelujah. When they saw the angel, it was not Jesus, they saw angel. उनीहरूले स्वर्गदूतलाई देखे। बाइबल चाहिँ उनीहरू उहाँलाई देखेर थर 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 काँपे। थाहा छ तपाईँलाई यी सिपाहीहरू को थिए? येशूलाई क्रुसमा झुन्ड्याउने सिपाहीहरू, होइन? थर्काएर हिँड्ने सिपाहीहरू, रोमका सिपाहीहरू। तर जब स्वर्गदूतलाई उनीहरूले देखे, उनीहरू थर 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 काँपे। हालेलुया। वाह, भन्नुहोस् न। Resurrection changed some people from power to panic. शक्तिशाली मान्छेहरू पनि के भयो? मरे तुल्य भए। हालेलुया। सायद मलाई लाग्छ ती सबै येशूलाई झुन्ड्याउने मान्छेहरू पश्चाताप गरेर गाउँ आएर पछि हामी माथि देख्छौँ तिनीहरूलाई, होइन? आदमलाई पनि देख्छ हामी। हालेलुया। Wow, Jesus is Lord. परमेश्वरलाई महिमा भएको होस्। पुनरुत्थानले कतिपय मानिसहरू, कतिपयको जीवनमा मृत्युबाट जीवनमा फर्काइदिएको छ, होइन? पुनरुत्थानद्वारा के भएको छ? मृत्युमा भएकाहरूलाई पनि जीवनमा ल्याएको छ। The resurrection changed some people from death to life. पुनरुत्थानले के गर्यो अरे? कतिपय मानिसहरूलाई मृत्युबाट जीवनमा फर्काएको छ, होइन? अघि मैले भने तपाईँलाई मत्ती 27:51 त्यहाँनिर, होइन, हामीले 53 हेर्दाखेरि हामीले अघि देखेको थियौँ नि, होइन? त्यहाँ थियो कि थिएन भन्नुहोस् त? कतिपय मानिसहरू के भयो अरे? चिहानबाट निस्किएर आए सन्तहरू, अनि उनीहरू के गरे? पुनरुत्थान भएपछि पवित्र सहरमा गए। हालेलुया। Those who had died in faith, विश्वासमा मरेका सन्तहरू फेरि जीवित भएर उठे। Hallelujah. So it was possible only by the resurrection of Jesus Christ. यो चाहिँ येशूको पुनरुत्थानद्वारा मात्रै सम्भव भएको थियो। हालेलुया। त्यो चाहिँ पल्ला भएर ठुले मरे कारण सम्भव भएको होइन, तर येशू जो मृत्युबाट जीवित हुनुभयो, आमेन, उहाँद्वारा मात्रै सम्भव भयो प्रियहरू। हालेलुया। प्रियहरू, येशू अझै जीवित हुनुहुन्छ, आमेन। किनभने उहाँको पुनरुत्थान भयो, त्यही भएर उहाँ जीवित हुनुहुन्छ, जीवित हुनुहुन्छ प्रियहरू। The living God. So you will also be. उहाँ जीवित हुनुभएको कारणले तपाईँ पनि जीवित हुनुहुनेछ, आमेन। त्यही भएर पहिलो थेसलोनिकी 4:13-18 हेऱ्यो भनेदेखि त्यहाँ हामी देख्छौँ, those who have died in faith, विश्वासमा सुतेकाहरू फेरि उठ्नेछन् भनेको त्यही हो। हालेलुया। येशू मृत्युबाट बौरिनु भयो। त्यही भएर विश्वासमा अहिलेसम्म हामीले जतिजनालाई गाडेका छौँ नि, विश्वासीहरू छैनौँ कि छैन हो? छौँ होइन? ती सबै उठ्नेछन्। हालेलुया। ती सबै उठ्नेछन्। तपाईँ ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस् तपाईँ। बाइबलले त यसो भन्छ, हामीभन्दा अगाडि नै, होइन, पहिला उनीहरू मरेकाहरू महिमित शरीरमा उठेर येशूलाई भेट्न जानेछन् अनि जिउँदोहरू चुइँ। हालेलुया। ग्लोरी। वाह भन्नुहोस् न। प्रियहरू, यस्तो कुराले पनि हालेलुया आमेन आएन भने एकजना व्यक्तिले भन्नुहुन्थ्यो के खोर्सानी खाएर आउँछ। हालेलुया। कि हिन्दी फिल्मको कहानी भनौँ। It was happened after crucifixion, but this even occurred after the resurrection. ती मृतकहरू येशू क्रुसमा मर्दाखेरि उठे होला, तर यसको पुनरुत्थान भए पछाडि उनीहरू पवित्र सहरमा गए। Amen. Glory, glory to God. त्यस कारणले गर्दाखेरि प्रियहरू, यो पुनरुत्थानको शक्ति जुन चाहिँ सबैभन्दा महान शक्ति हो, जो चाहिँ यो ब्रह्माण्डलाई रच्ने शक्ति, आमेन, त्यसले हरेक व्यक्तिलाई बदल्न सक्छ, जहाँसुकै भएको होस्, आमेन, जुनसुकै ठाउँमा भएको होस्, उहाँले बदल्न सक्नुहुन्छ। Hallelujah. So let's believe God. Let's believe God. त्यसो यदि तपाईँ यो पुनरुत्थानको शक्तिलाई चाहनुहुन्छ भनेदेखि, तपाईँको जीवनमा तपाईँ यो पुनरुत्थानको शक्तिलाई चाहनुहुन्छ भनेदेखि, आज तपाईँले त्यो पुनरुत्थान भएको येशूलाई मेरो प्रभु र मुक्तिदाता भनेर आफ्नो जीवनमा अपनाउनु जरुरी छ। आमेन। जब तपाईँले त्यो येशूलाई अपनाउनुहुन्छ अनि तपाईँको जीवन बदलिन्छ प्रियहरू। यो ब्रह्माण्डको राजा संसारमा आउनुभयो अनि के गर्नुभयो? अनि उहाँले हाम्रो भ्यालुलाई पनि बढाइदिनु। आमेन। हाम्रो भ्यालु, हामी गार्बेज जस्तो थियौँ प्रियहरू, लाइक गार्बेज, हामी फोहोर मैला तुल्य थियौँ। मानिसको धर्म कर्म बाइबलले भन्छ त्यो के थियो, एउटा फोहोर मैला जस्तो मात्रै थियो। तर येशूले हाम्रो भ्यालु बढाइदिनु भयो। वाह, हालेलुया। एन्ड वर्थ, मूल्यवान बनाइदिनु भयो प्रियहरू। Jesus, आमेन। अनि पुनरुत्थान चाहिँ एउटा जग हो प्रियहरू, जसमाथि के गर्छौँ हामी, हाम्रो सेवकाईलाई हामी बनाउँदछौँ, हामी हाम्रो विकास गर्दछौँ र उहाँसँगको सम्बन्धमा हामी जिउन सक्छौँ। So resurrection is the foundation. Cross is the ending of the story, but resurrection is the beginning of the story. क्रुस चाहिँ कथाको अन्त्य हो भनेदेखि पुनरुत्थान चाहिँ कथाको सुरुवात। हालेलुया। फिल्ममा चाहिँ इन्टरभल भनेको क्रुससम्म थियो भनेदेखि रिजरक्सन चाहिँ अब सेकेन्ड पार्ट हो। आमेन। So believe, live in the resurrection. Amen. Not in the past. Don't concern your past and fail your life. Concern to the resurrected Jesus. तपाईँको पुरानो बितेको कुराहरू, पुरानो जीवनमा घटेको कुराहरू, पाप गरेको कुराहरूलाई सम्झेर समय नबिताउनुहोस्, तर पुनरुत्थान भएको येशूलाई हेरेर जिउनुहोस्, जसले तपाईँको जीवनलाई बदल्छ, जसले पानीलाई दाखरसमा बदल्नु भयो, होइन? तपाईँको अन्धकारमय जीवनलाई उहाँले ज्योतिर्मय जीवनमा बदल्न सक्नुहुन्छ। हालेलुया। जसले चाहिँ तपाईँको चाहिँ लाल समुद्रलाई दुई भाग गर्नुभयो, जसले चाहिँ असम्भव ठानिएका पहाडहरूबाट पानी निकाल्नु भयो। वाह, त्यही परमेश्वर तपाईँभित्र बास गर्नुहुन्छ। Jesus is Lord. जसले प्रकृतिमाथि आफ्नो दबदबालाई कायम राख्नुभयो, आँधीलाई शान्त गराउनु भयो, मरेकाहरूलाई उहाँले जिउँदो बनाउनु भयो, साइन्सलाई फेल गराइदिनु भयो, होइन? उहाँ समयभन्दा पनि माथि हुनुहुन्छ। वाह भन्नुहोस् न। He is the King of the Kings and the Lord of the Lords. उहाँ नै हुनुहुन्छ राजाहरूका राजा र प्रभुहरूका प्रभु।
जो फेरि आउनुहुनेछ, धर्मीहरूलाई इनाम दिनको लागि र पापीहरूलाई दण्ड दिनको लागि। आउनुहोस्, हामी आफ्नोसँग खडा भएर केही समय प्रार्थना गरौँ। Let's give him a shout of praise. हामी केही समय मुख खोलेर हो आउनुहोस् प्रियहरू, उहाँलाई उचालौँ। हो रिखाला बाबा बा, मुख खोलेर, मुख खोलेर, मुख खोलेर। हामी जति पनि बाहिर हुने पास्टरहरू पनि आउनु सक्नुहुन्छ यो समय। अनि हामी प्रार्थनामा सहभागी हौँ केही समय। रिमामा यतिखेर तपाईँ दर्शक नहुनुहोस् प्रियहरू, बाहिरतिर हेरेर समय नबिताउनुहोस्। प्रचार गरिएको पुनरुत्थान भएको येशूलाई हेरेर धन्यवाद दिनुहोस्। मुख खोल्नुहोस्, मुख खोल्नुहोस्। रिमा मामा, ओ हालेलुया, हालेलुया। रे मामा रे खेले रे खाला बासो ले रामा हारे खेले ने सो रे बाबा। मुख खोल्नुहोस्, मुख खोल्नुहोस्। रे मामा मामा मामा, I want to be healed. आज म निको हुन चाहन्छु। I want to be changed. म चाहिँ ओ म बदलिन चाहन्छु। री मामा, मुख खोलेर, मुख खोलेर भन्नुहोस्। ओ हालेलुया, हालेलुया। Believe, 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 believe. यदि तपाईँको समस्या समाधान भएको छैन भने पुनरुत्थान भएको येशूलाई हेर्नुहोस्, माथिका कुरालाई हेर्नुहोस्। यदि तपाईँ ख्रीष्टसँगै उठाइनु भएको छ भने माथिको कुरालाई हेर्नुहोस्। Trust in the Lord. हा, हा, हा। Glory! मुख खोल्नुहोस्, मुख खोल्नुहोस्। मुख खोलेर, मुख खोलेर। मा, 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 मा। His power is here. उहाँको पुनरुत्थानको शक्ति हाम्रो बिचमा छ। He is healing you right now. यसै समय तपाईँ निको हुनेछ, छुटकारा हुनेछ, विश्वास गर्नुहोस्।